हेलो गाइज, के छ? सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी आज 1 तारिकको दिन यता ओसाका क्यास्टलमा आएका छौँ। क्यास्टल चाहिँ धेरै नै राम्रो, एकदम सौन्दर्य एकदम राम्रो छ भन्ने सुनेको थियो। आज चाहिँ 1 तारिकको दिन हामीलाई जुर्यो। ओसाका क्यास्टलभित्र जाँदैछ गाइज। अब के कस्तो छ हजुरहरूलाई मैले एकछिनमा देखाउँछु। यता चाहिँ बाहिर यो गार्डनहरू देख्न सक्नुहुन्छ, कति राम्रो छ गार्डन। हामीले टिकट काटेको छैन, टिकटको चाहिँ कति 600 समथिङ कति भन्थ्यो। अहिले एकछिनमा टिकट काटेर भेट्दै छिर्नेछौँ। यसो बाहिरको भ्यूहरू पनि देखाउँदैछ हजुरहरूलाई। यहाँनिर चाहिँ तपाईँको स्वदेशी पर्यटन, विदेशी पर्यटनहरू धेरै नै आउने गरेको छ। पछिल्लो समयमा धेरै नै आउने गरेको भनेर मैले केही जानकारी पाएको थियो। यता ओहो कति राम्रो है ठाउँ, हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। कान्छी, के छ ठाउँ, कस्तो लाग्यो तिमीलाई?
म त पहिला नै आयो।
ए पहिला नै आयो है। आमामामा कस्तो हरियो दुवा है। ए माछा छ क्या है? ल कति राम्रो छ। मेरो बुढी चाहिँ पहिला पनि आएको थियो अरे। पहिला अब कति वर्ष अगाडितिर आयो तिमी?
2 वर्ष।
2 वर्ष अगाडितिर पहिला नै आयो रहेछ। र उसलाई यो ठाउँको बारेमा धेरै नै थाहा रहेछ, एकदम घुम्नुपर्ने।
धेरै थाहा छैन, धेरै थाहा छैन।
थाहा छैन? ए अब थाहा हुन्छ नि त, सेकेन्ड टाइम भयो होइन। सो देख्न सक्नुहुन्छ तपाईँले। यता यो चाहिँ पछाडि भएको जस्तो लाग्यो मलाई। एकदमै एकदमै राम्रो सफा तरिकाले डेकोरेसन गरेको छ।
बोटहरू चाहिँ रहेनछ नि।
बोटहरू चाहिँ छैन रहेछ, बोटहरू चाहिँ छैन है गाई छ यहाँनिर। एकदमै राम्रो छ है ओसाका क्यास्टल, एकदम फेमस। यहाँको इतिहासै छुट्टै छ। यो दरबार रहेछ पहिलाको।
के इतिहास थाहा छ त?
परेवा देख्न सक्नुहुन्छ, कति राम्रो छ है। पुरै अहिले चारो खाइरहेछ।
परेवा नै राम्रो छ।
ऊ चाहिँ मेरो चुमा हो है गाइज, बुढी हो, मेरो ईश्वरको बुढी हो।
ए कस्तो बुढी?
जापानिज भाषामा बुढीलाई चाहिँ चुमा भन्छ गाइज। यसो अब
गर्लफ्रेन्ड हो।
ल गर्लफ्रेन्ड नै सही नि त। ल बाटोहरू एकदमै सफा फराकिलो एकदम राम्रो छ।
के भन्छ अरे, साकुराको सिजनमा चाहिँ धेरै राम्रो देखिन्छ सबै साकुराको बोट हो त।
यहाँनिर। ए साकुराको बोट है।
अँ
त्यो फुल्ने सिजनमा चाहिँ यहाँ यो ओसाका क्यास्टलमा आयो भने चाहिँ एकदमै यहाँको रमणीय भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भन्नु खोजेको।
अँ
ए हो, साँच्ची नै हो। किनभने अब सबै साकुराको बोट रहेछ।
सबै साकुराको फुल बोट हो क्या।
फुल्ने समयमा आयो भने साँच्चै नै एकदमै रमाइलो देख्छ।
हामी नि आउनुपर्छ अब साकुराको।
साकुराको दिन हामी पनि आउने प्लानमा छौँ, अब कहिले अब हुन्छ होइन। अब सो गाइज, यो भटमासको बोट भनेको
भटमासको बोट जस्तो
भटमासको बोट होइन होला साथी, हो मलाई त हो जस्तो लागेन नि।
हो।
कहाँ भटमासको यस्तोतिर हुन्छ त, होइन होला।
हेर्दाखेरि
हेर्दाखेरि चाहिँ देखिन्छ तर होइन जस्तो लाग्यो।
त्यस्तो साह्रो नभन न, लाज लाग्छ है, लाज लाग्छ।
राम्रो देखाएको छ ल, ठिक छ त नि। कपाल छोडेर एकदम राम्रो देखाएको छ, त्यो नराम्रो देखाएको छैन।
नभन।
यता चाहिँ तपाईँको कपाल जोडी बस्ने ठाउँ बनाइदिएको रहेछ। अब देख्न सक्नुहुन्छ कतिवटा छ है। काउन्ट गरेर नि अब काउन्ट गर्दा नि अब भ्याउन सकिँदैन है, काउन्ट गरेर कति हो, थुप्रै छ। यता अब साकुरा हाम्रो के अरे नेपालमा चाहिँ यसलाई पैँयो भन्छ क्या अरे। यहाँ चाहिँ पुरै साकुरा फुल्ने समयमा एकदमै राम्रो हुन्छ गाइज। पछि अब यो साकुरा फुलेको भिडियो पनि पछि अब मिलेछ भने म बनाउँछु गाइज।
बाजेले चाहिँ बजाइ ल्याउनु बिर्सेछ, एक्लै बसिरहेको छ।
यता हाम्रो बाजेले चाहिँ बजाइ ल्याउनु बिर्सेछ, एक्लै बस्नु भएको छ। सो अब जापानिजहरू चाहिँ एकदमै अब पढ्न मन पराउँछ, उहाँ एक्लै अब पढेर बसिरहनु भएको छ गाइज। यता मन्दिर पनि देख्न सक्नुहुन्छ कति राम्रोसँग बाहिर सजाएर राखेको छ।
तिमी के हो कहाँ रे?
यता तालको लम्बाइ चाहिँ धेरै नै लामो रहेछ गाइज। अघि सुरुदेखि नै मैले देखाइरहेको थिएँ तपाईँलाई, अहिलेसम्म नि अब एकदमै लामो रहेछ यता लम्बाइहरू चाहिँ। हामी चाहिँ अहिले त्यो टिकट काट्ने ठाउँमा जाँदैछौँ। भित्र अब ओसाका क्यास्टलको भित्रको भिडियो नि हजुरलाई म देखाउने छु। यता पर्यटकहरूको लागि यता बसहरूको व्यवस्था रहेछ, देख्न सक्नुहुन्छ। यता टुरिस्ट बस पनि भेट्त एलाउड भएर यता जान सकिन्छ रहेछ। यो जङ्गल घुम्नको लागि चाहिँ यो गाडीको सहायताले घुम्ने गर्छ रहेछ। ओसाका क्यास्टल कति मिनट हिँड्नुपर्छ भने त? कति मिनट हिँड्नुपर्छ?
21 मिनट त हिँड्यौँ।
21 मिनट। हामी अनि कति मिनट हिँड्यो त? 12 मिनट हिँड्छ कि?
12 मिनट हिँड्यो।
ए, अब लगभग अब 12-13 मिनट हिँडेपछि चाहिँ आउँछ होला। कति क्युट है।
क्युट परेवा पनि क्युट हुन्छ भने।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको यो सिग्नल चाहिँ नो ड्रोन जोन भनेको छ। यहाँ चाहिँ अब यो माथि ड्रोनहरू चाहिँ उडाउनु चाहिँ यहाँ अब एलाउड छैन रहेछ। यहाँ सोध्दैछु तर विदेशी पर्यटक चाहिँ धेरै आउने गरेको छ। यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको हल्ला गर्नु भएन, कसैलाई डिस्टर्ब गर्नु भएन, एकदम अब भनौँ न इन्जोय गरे पनि अब आफ्नै तरिकाले गर्नुपर्छ गाइज। यता काफलको रुख पनि रहेछ। यो फल्ने समयमा चाहिँ यहाँ आएर काफलहरू चाहिँ खानु पाउँछ, जति खाए नि हुन्छ, परेको म बेरो होला गाइज। ओसाका क्यास्टलको यता बाहिरको यो गेटको भ्यूहरू देखाउँदैछु गाइज। ल ओसाका क्यास्टल आइपुग्यो हामी चाहिँ फाइनल्ली। ओसाका क्यास्टलमा छौँ हामी। अब टिकट काटेर माथि जाने, माथि क्यास्टलमा जाने। क्यास्टलबाट चाहिँ भ्यू राम्रो आउँछ होला। टिकट काट्नुपर्छ जस्तो लाग्यो। यता त्यो म्युजियम ओसाका त टिकट काट्ने ठाउँ।
7 त बजेपछि 5 बज्न लाग्यो। थकित भएर मर्छ।
पैसा छिराउने ठाउँ रहेछ नि।
के छ त्यो भित्र? के हेरिरहेको छ?
यो सबैले के हेरेर के हो के हो है? Osaka Castle. Photo खिच्नु मिल्छ है। खतरा के सुनको हो कि हो? सुनको होला नि, हँ?
प्लेटेड होला। 1500 रुपियाँ।
यो लाएर खिच्यो नि। पहिलाको राजा रानी है, खतरा हुन्छ रहेछ। बोटहरू पनि चढ्नु मिल्ने रहेछ त। Osaka capsule.
Castle.
ओ Osaka Castle म्युजियमको माथि छौँ हामी यतिखेर। यहाँबाट चाहिँ कस्तो मजा देख्ने रहेछ है भ्यूहरू।
बिल्डिङ कस्तो देख्ने क्या, मजाले देख्ने क्या। ओसाका।